पत्नी रश्मी पनेरुलाई अमेरिका पठाएर पाकिस्तानी केटासँग लागेको आरोप लगाएका पति योगेन्द्र भट्टले फेरि अर्को भिडियो सार्वजनिक गरेका छन्। भिडियोमा व्हाट्सएपको च्याट रहेको छ। पुरा भिडियो हेर्नुहोस्।
फर्स्ट अफ अल यो योगेश भाइले नि आफ्नो बुढीलाई काट्छु भनेको यो अडियो सुन्नुहोस् है।
काटेर टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदैछस्?
काट्नलाई को जन्मायो? मेरो इजमाले जन्मायो मलाई। तम काट्नेवाला तम को हो?
पैसा दिए, पैसा दिँदै हाम्रो लागेको पैसा दे, अनि जान्छस्, कोही जान्छस् चाहिँ आफ्नो बाटो त।
तिमी को हो मान्छेलाई काट्ने? हँ, जस्ट because तिमीलाई माया दिएन, तिमीसँग बसेन, तिमीलाई डिभोर्स दिन मन छ भन्दैमा तिमीले काट्ने भनेपछि त तिमीले नभेटेर सोसियल मिडियामा आएको रहेछौ नि त, होइन? हामीले कुरा बुझ्दाखेरि त तिमीले नभेटेर उसलाई छुन सकेनौ, काट्न सकेनौ, मार्न सकेनौ, त्यही भएर तिमी सोसियल मिडियामा अब चरित्र मारिदिन्छु, चरित्र हत्या गर्छु भनेर आएको बुझ्यो नि त। हिजोसम्म तिम्रो लागि मेरो सफ्ट कर्नर थियो कि बिचरा भाइ अवेरनेसको लागि आएको रहेछ। होइन, तिमी अवेरनेसको लागि आएको होइनौ। यता बाहिर चाहिँ हाम्रो अगाडि चाहिँ तिमी अवेरनेसमा आएको भने जस्तो गरेर अनि कलमा चाहिँ तँलाई काटिदिन्छु, मारिदिन्छु, ल मलाई पैसा दे, मेरो खर्च दे। तिम्रो दिल टुटेको छ, तिमीलाई छोडेको छ, तिमीलाई माया मारेको छ भनेर पो सबैले सहानुभूति दिइरहेको छ त। तिमीलाई पैसै चाहिएको हो, पैसा चाहिएको हो भने त उसले भनिरहेको छ, उसको बाबाले पनि पैसा दिएको छ, कानुनीमा जाने हो नि त, तिमीलाई लागेको खर्च उसले दिन्छ त। अहिले तिम्रो माग के छ, तिम्रो डिमान्ड के छ, त्यसलाई जसरी भए पनि डिपोर्ट गर्नु पर्यो। मलाई बरु त्यो चाहिएन। अझ हतकडी लगाएर खुट्टामा साङ्ला बाँधेर, आम्मामा तिमीलाई कति साह्रो त्यो रिभेन्जको भावना देखियो नि त यसमा त। त्यो हेर, अमेरिकामा काम गर्नुपर्छ, कति महँगो छ थाहा छ? ल तिमीले खर्च गरेर पठायो रे, यहाँ बस्नलाई त्यसको डबल खर्च लाग्छ। यहाँ बस्नलाई, यहाँको भाडा तिर्नलाई, यहाँ डे टु डे बाँच्नको लागि पैसा तिर्नु पर्दैन? पर्छ नि, काम गर्नुपर्छ त्यसको लागि। तिमीले कसरी इलिगली काम स्टुडेन्टमा आएको छ त, अब कि तिमीले घरबाट मजाले पैसा पेल्नु पर्यो, नत्र त के गर्नु, काम त गर्नुपर्छ। तिमी अझ अहिले आएर इलिगली काम गरिरहेको छ भन्ने आधार निकाल्छौ, तिमीलाई सरम लाग्दैन? छ्या, यसमा चाहिँ यो चाहिँ भएन होला। तिमी पागल भयो होला, उसको मायामा र जे पाइ त्यही बोलिरहेको होला, तर त्यो इलिगल काम गरेको छ, तिमीलाई थाहा छ कति गाह्रो छ यहाँ? तिमीले भन्ने बित्तिकै कसैले पनि फोन उठाउन मिल्दैन यहाँ। हेर, 8 घन्टा काम गर्नुपर्छ, फोन लान मिल्दैन, त्यसपछि आएर पकाउनु पर्यो, खानु पर्यो। मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन है। अहिले चाहिँ उसको पाकिस्तानीसँग हिँडेको गरेको त्यो प्रुफ लिएर आउन सक्छ। Okay, yes, it is 100%। यो केटाको लागि चाहिँ यो यसलाई सुनको डल्ला चाहिएको भएर चाहिँ मलाई छोडी भन्यो भने त्यहाँ ऊ गलत छ। तर तिम्रो फोन उठाएन अनि उसले चाहिँ मलाई वास्ता गरेन, जति बेला पनि भन्ने बित्तिकै फोन उठाउन आफ्नै आमाबाबुको सकिनँ। हप्तामा 2 देखि 3 चोटि मात्रै कुरा हुन्थ्यो कि मेरो पनि। त्यही भएर यो अहिले यो जुन अडियो आयो नि, ओ my God, काट्छु, हु are you, छ्या। र अब चाहिँ रश्मिले आफ्नो कुरा राख्नुपर्छ है, आफ्नो कुरा राख्नुपर्छ। मलाई म्यासेज गर, म गर्छु तिम्रो तर्फबाट कुरा।
रश्मी पनेरुले त्यो योगेश भट्टसँगको एउटा कल रेकर्डलाई चाहिँ रेकर्ड गरेर राखेको रहेछ, जसमा चाहिँ योगेशले चाहिँ मुख छाडेको रहेछन् अलिकति होइन। त्यो कुरा चाहिँ खै फिडब्याक हो कि कसको एउटा फेसबुक आइडीबाट चाहिँ अपलोड भएको रहेछ होइन। अनि मलाई यस्तो अचम्म लागेको। अब यसो हेर्नु न, तपाईँको झगडा हुन्छ सम्बन्धमा, झगडा सबैको हुन्छ, अब गालीसाली सम्बन्धमा गरिन्छ, सबैको हुन्छ होइन। अब त्यो कुरालाई कस्तो मजाले रेकर्ड गरेर होइन योगेशले आएर भनिदिएको छन् कि यो सानो क्लिपलाई चाहिँ हो, त्यो कुरा लामो कुरा रेकर्ड होइन, सानो क्लिपलाई रेकर्ड गरेर म जुन बेला डिप्रेस्ड थिएँ, म एकदम ट्रमाइज थिएँ, म के गर्दैछु कसो गर्दै मलाई पनि थाहा थिएन, म पागल जस्तो भएको थिएँ, त्यो बेलामा चाहिँ आवेशमा आएर मैले बोलेको कुरा हो भनेर भनेका छैन। त्यो कुरालाई चाहिँ कस्तो मजाले रेकर्ड गरेर एकदम सुरक्षित, यो भनेको त आइडिया नै हो क्या साथीहरू। भन्नाले भोलि बिहान अब यो यस्तो मैले यस्तो स्टेप चाल्छु, यसले यस्तो स्टेप चालेपछि भोलि बिहान यसले यस्तो गर्न सक्छ, यस्तो गर्यो भनेपछि भोलि बिहान त्यसलाई नराम्रो देखाउनको लागि म के गर्छु, कल रेकर्ड पब्लिस गरिदिन्छु। अनि त्यसपछि के देखाउँछु, त्यसले मलाई यस्तो गर्थ्यो, यस्तो बोल्थ्यो, यस्तो गर्थ्यो, त्यसपछि यस्तो सम्बन्धमा को बस्न सक्छ भनेर सोचेँ म, त्यसपछि आउट भएँ, म पनि फ्रिडम चाहियो एन तेन भन्ने सक्यो। कति मजा छ नि त है, कस्तो मजाले ट्र्याप बनाइदिन्छन् कि, कस्तो मजाले ट्र्याप बनाइदिन्छन् भने म त अचम्म लाग्छ यार है। बिचरा त्यो एउटा रश्मिले गर्दाखेरि है अब कतिजना त्यो अरू अरू दिदीबहिनीहरूलाई पनि गाह्रो पऱ्यो नि त है। अब कतिले सो अहिले कतिको पनि हुन्छ नि, कतिले त राम्रो मान्छे त एउटा रिलेसन बनाइराख्नु भएको सोच्नु भएको हुन्छ। अब बिचरा उनीहरूलाई पनि अब केटाले डाउट गर्ने बेला भयो, अब केटी हुनुहुन्छ नि, केटीले केटालाई डाउट गर्ने बेला भयो। कस्तो यो समाजै यस्तै छ क्या, के भन्नु, म त अचम्म लाग्छ। कोही कोही आएर फेरि तिनीहरूको यहाँ चाहिँ यहाँ त्यहाँ उन त्यहाँ भनिदिन्छन्, ए राम राम है, आमामामामा सकिने नेपाली समाज सुध्रिनेवाला छैन। सबै त्यो हुन्छ नि विदेशतिर लाग्ने भएपछि सबैलाई विदेशी तरिकाले हिँड्नु छ, तर विदेशीको बुद्धि जस्तो कन्सेप्ट कसैले ल्याउनु छैन, जस्ट विदेशीलाई ल्याइमा लाग्ने, विदेशीको त्यो नेगेटिभ कुराहरू मात्र एट्र्याक्टतिर हुने, नेगेटिभ कुराहरू एट्याच हुने है, त्यही हो। अब त भन्छ नि एउटा गयो अर्को आउँछ होला, दुनियाँ भइसक्यो, अब चाहिँ एउटासँग बसिराख्नु हुँदैन है। जति राम्रो भए पनि बेस्ट भन्दा नि बेटर बेटर बेटरको खोजी गर्नुपर्छ भन्ने जमाना आइसक्यो साथीहरू। त्यसैले चाहिँ है बेटरभन्दा बेटर हुन सिक्नु होला, होइन भनेपछि माया प्रेम मोह छोडौँ, हे रमाउँ यत्तिकै।
रश्मी पनेरुको चरित्रमा खोट छैन होला, तर नियतमा खोट 100% छ क्या। उहाँले बोलेका ती शब्दहरू भिडियोबाटै प्रष्ट हुन्छ क्या। एउटा छोरी मान्छेलाई हाम्रो नेपाली समाजले एउटा सेतो कागजमा, एउटा सेतो कपडामा तुलना गर्दै गर्दा एउटा छोरा मान्छेलाई चाक पुस्ने टिस्यु पेपर बराबर बनाइदिने, जे गर्दा पनि हुन्छ। आफूलाई काम लागुन्जेल काम लगायो होइन, आफूलाई युज गर्नुन्जेल युज गर्यो, त्यसपछि चाक पुस्यो फालिदियो, जे गर्दै पनि हुन्छ। छोरा मान्छेको इज्जत छैन, फिलिङ्स छैन, मन छैन, जे गर्दा पनि हुन्छ। हरेक ठाउँमा छोरी मान्छे पीडित हुन्छ, छोरी मान्छे नै सही हुन्छ भन्ने हुँदैन क्या। यही ठाउँमा यदि छोरा मान्छेले छोरी मान्छेलाई डिभोर्स they भनेको भए नि छोरी मान्छेले जति भन्यो त्यति पैसा दिनु पर्थ्यो क्या। आजसम्म त्यही चलिआएको हो हाम्रो नेपाली समाजमा। हाम्रै आँखा अगाडि देखेका घटनाहरू टन्नै छन्। अनि एउटा छोरा मान्छेलाई चाहिँ जे गर्दै पनि भयो। सात जुनीको कसम खाएर जोसँग प्रेमको सुरुवात भयो उसँग मेरो जिन्दगीको अन्त्य होस् भनेर कसम खाएको मान्छे बुढीलाई विदेश पठाउन पाए, बुढीलाई अमेरिका गइसकेपछि म पनि जान्छु, मेरो पनि भविष्य बन्छ, हामी जिन्दगी सँगै काट्छौँ, पर्खाइ लामो होला पर्खिदिउँला, दूरी टाढा होला सही दिउँला भनेर सपना बुनेको मान्छेलाई आज लात हानेर निकालिदिने, जे गर्दा पनि हुन्छ। यो त तपाईँहरूले सरासर कसैलाई प्रयोग गरेको देखियो क्या। अमेरिका जानको लागि आफू ठाउँमा पुगिसकेपछि, आफू सक्सेस भइसकेपछि जे गर्दै पनि भयो, लाज लाग्दैन? अझ भन्दै हुनुहुन्छ कि उहाँले भनेको उहाँको लगानी फिर्ता दिन्छौँ, तपाईँले हालेको पैसा फिर्ता दिन्छौँ भनेको उहाँले भनेको समयमा दिन नसकेर अगाडि नदिएको भएर चाहिँ सोसल मिडियामा आउनुभएको अरे। तपाईँ अमेरिका गइसकेपछि बुढाबुढीको सम्बन्ध भनेको मजाक लाग्छ? धुमधामले बिहे गरेर समाज राखेर जिन्दगी साजुनीको कसम खाएर के खेलाउना हो? तपाईँले गरेको हरकतले नि अरूलाई हेर्ने नजर बदलिन्छ क्या। कति मान्छे बिहे गरेर विदेश गएको छ, छोरा मान्छे छोरी मान्छे, यस्तै यस्तै घटनाले गर्दा मान्छेलाई सोच्न बाध्य बनाउँछ क्या। लाज लाग्दैन अलिकति? होला तपाईँको चरित्रमा खोट छैन होला, तपाईँ सती सावित्री हुनुहुन्छ होला, तपाईँको कसैसँग अफेयर छैन होला, म मान्छु, तर तपाईँको परिवार र तपाईँको नियतमा खोट छ क्या। लाज लाग्नुपर्ने हो क्या। तपाईँहरूको नियत त त्यहाँ सरासर गलत देखियो नि। सबै कुरा प्रक्रिया पुरा गरेर डिभोर्स पक्का पक्की बनाएर उसले लगाएको लगानी पैसा दिएर आफू त्यहाँबाट पन्छिने होइन। कति सजिलो छ है अर्काको फिलिङसँग, अर्काको परिवारको इज्जतसँग खेलेर आफू ठाउँमा पुगिसकेपछि, सक्सेस भइसकेपछि होइन छोडिदिने अल्पत्र बनाएर अर्काको जिन्दगी त्यति मजाक लाग्छ? लाज लाग्दैन? एउटा छोरी मान्छेलाई सेतो कपडासँग तुलना गर्दै गर्दा एउटा छोरा मान्छेलाई चाक पुस्ने टिस्यु पेपर बनाएर आफूलाई प्रयोगमा आउन्जेल प्रयोग गर्ने, त्यसपछि चाक पुस्यो फाल्थ्यो, जे गर्दा पनि हुन्छ। लाज लाग्दैन? त्यति सजिलो छ? तपाईँको बेहोराले 2 करोडको डिमान्ड होइन क्या, 20 करोड माग्नु पर्ने रहेछ खास त। तपाईँको सम्बन्ध अरूसँग छ छैन, अफेयर छ छैन, तपाईँको पाकिस्तानी तपाईँको साथी हो होइन, त्योसँग सवाल भएन क्या। तपाईँको नियतमाथि प्रश्न उठ्दैछ क्या, तपाईँको नियत गलत छ क्या यहाँनिर। अप्ठ्यारोमा थामेका ती हातहरू, अभावमा दिएका ती साथहरूको के मतलब? हामीसँगै जिन्दगी बिताउँछु भनेर बिहे गरेर अनेकौँ सपना बुनेर सपना देखेका ती जिन्दगीका ती बाचा कसमहरूको के अर्थ? एउटा विवाहको सम्बन्ध, एउटा बुढाबुढीको सम्बन्ध, एउटा श्रीमान श्रीमतीको सम्बन्ध त्यस्तो मजाक हुन्छ? मजाक लाग्छ? लाज लाग्दैन? अझ पैसाको घमण्ड देखाउने, पैसा दिन्छु कति लगानी गर्नुभएको छ, त्यति सजिलो छ? तपाईँहरूको यो हरकतले नि एउटा समाजमा गलत छाप त पर्छ पर्छ, एउटा गलत सन्देश जान्छ क्या। भोलि कसैलाई अमेरिका जानु पर्यो, विदेश जानु पर्यो, केही गर्न पर्यो भने त अनि कसैलाई मायाको नाटक गरेर, बिहेको नाटक गरेर, उसैको पैसाबाट लगानी गरेर विदेश गएर, विदेशमा गएर त पैसा कमाइन्छ राम्रो ठाउँमा गएपछि त। तैँले गरेको लगानी कति हो दिन तयार हुन्छ, मलाई डिभोर्स they भन्न सजिलो हुने भयो त। जे भन्दै पनि भयो, भोलि मलाई अमेरिका जान पर्यो भने मभन्दा अलिकति धनी मानिलाई प्रयोग गरेर अमेरिका गइसकेपछि त्यसको लगानी दिन्छु, मलाई डिभोर्स दियो भन्न सजिलो भयो? त्यति सजिलो छ? मजाक लाग्छ? कसैको फिलिङ्स, कसैको परिवारको इज्जतसँग खेलेर आनन्द लाग्छ? तपाईँ जस्तो मान्छे होइन जिन्दगीमा कोही पनि देख्न नपरोस् क्या। तपाईँको त्यो भिडियोबाटै प्रष्ट हुन्छ क्या। तपाईँ एउटा छोरी मान्छे हो, म मान्छु, छोरी मान्छेलाई रेस्पेक्ट गर्छु सधैँभरि होइन। तपाईँको चरित्रमा खोट होला नहोला मैले आँखाले देखेको छैन, तर तपाईँका ती बोली, तपाईँका कुराहरूबाटै प्रष्ट हुन्छ कि तपाईँको नियतमा र तपाईँको परिवारको नियतमा खोट छ क्या।
यो कुलङ्गारी रश्मि भन्नेलाई विदेश जान, कुनै देश जानलाई नि नपाइने गरेर चाहिँ यसलाई नेपालमा बसेर यसलाई भाँडा माझेर खाने गराइदिन पर्छ। चाहे मेरो छोरीले त्यो गल्ती गरी भने पनि मलाई त्यस्तो न्याय चाहिन्छ, त्यस्तो कठिन न्याय गर्न पर्छ। बाबुआमासित भागेर पहिला आउने, अहिले गएर छोरी हुन त एउटा कुरो यहाँ बुझिराख्नु सबैले, बाबुआमा त्याग्न सक्ने मान्छेले पोइ त्याग्नु ठुलो कुरो लाग्दैन क्या। 4 वर्षको सम्बन्ध, 15-20 वर्षको सम्बन्ध त्याग्छ भने 4 वर्षको सम्बन्ध त्याग्नु ठुलो कुरो हुँदैन क्या उनीहरूलाई। माया ममताको घर खोइ, अर्कालाई करायो पैसा माग्यो, माग्दैन पैसा मान्छेलाई, मर्नु न बाँच्नु भएपछि पैसा माग्दैन। कतिको कुरा सुन्नु, ए सुन्न पनि लाजा मर्नु। उसको छोरो मर्या भए के हुन्थ्यो त्यहाँ गएर? अर्का छोरो मर्या भए, अर्का छोरो झुन्डिएर मर्दिया भए, अनि केही न केहीसँगले सम्पत्ति ब्याङ्कले खाइदिया भए के हुन्थ्यो नि? लाज छैन, शर्म छैन, अझ आएर यस्तो भन्यो उस्तो भन्यो, किन भन्दैनन्? भन्दैनन्, भन्दैनन्। हामी त जे समस्या नि आफूलाई परे समस्या भनी ठानेर कुरा गर्छौँ, त्यस्तो जिब्रो चपाएर कुरा गर्दैनौँ। कालोलाई कालो, सेतोलाई सेतो भनेर हैसियत राख्न पर्छ मान्छेले। कुनै कुरा ढाँटेर बोल्दैनौँ हामी, भगवान्को चन्दन लाछौँ, कुनै कुरा ढाँटेर बोल्दैनौँ हामी। त्यसलाई नेपाल झिकाएर कुनै देश पनि जान्न पाउने, साउदी, कतार, मलेसिया, दुबई जान पाउने, अरू देश जान नपाउने गरिदिन पर्छ। तँलाई कुलङ्गार्नी।
माइतीले ऋण खोजेर छोरीलाई अस्ट्रेलिया पठाउने अनि योगेन्द्र भट्टले चाहिँ मैले र मेरो परिवारले ऋण खोजेर मेरो बुढीलाई विदेश अस्ट्रेलिया पठाएको हो। अस्ट्रेलिया पुगिसकेपछि बुढीले मलाई ब्लक गर्यो, विदेशीसँग लाग्यो भनेर आरोप लगाउने झुटो आरोपहरू, अलिकति लाज लाग्दैन? अरूको छोरीको चरित्र हत्या गर्न त्यो सामाजिक सञ्जालभरि फोटो पोस्ट गर्न लाज लाग्दैन तपाईँलाई? अझ त्यो आइएल्सपिटी गर्दा पनि सबै बेहोरेको हाम्रो परिवारले अरे। बुढीलाई अस्ट्रेलिया पठाइसकेपछि आफू नेपालमा ऐस गर्ने, नभए 1-2 वर्षपछि अस्ट्रेलिया जान्छु परिवारलाई पनि लग्छु भन्ने खुब सोचेको थिइस् होला। भयो अब खाइस, पुग्यो होला तँलाई होइन? तेरो परिवारले पनि खायो, तैँले पनि खाइस्। यस्तै कमेन्टहरू मैले धेरै देखेँ योगेन्द्र भट्टको भिडियोमा र यस्तै आरोपहरू आउँछ, नआउन होइन, आउँछ, केस पल्टिन सक्छ, जे पनि हुन सक्छ। यहाँ सत्यको कहिले पनि विजय हुँदैन, यहाँ हारै हुन्छ। जो गरिब, जो बेसहारा, दुखी हुन्छ नि, यस्तै हुन्छ। र मलाई पनि भएको थियो यस्तै, आजभन्दा 2 महिना पहिला मलाई पनि यस्तै कमेन्टहरू गर्थे होइन। जो गरिब छ, जसको बोल्ने मान्छे छैन, त्यस्तै मान्छेलाई हो पेल्ने, त्यस्तै मान्छेलाई हो यस्तै नराम्रो भन्ने। छोरी मान्छेको सपना पुरा गर्ने हर कोही श्रीमान हुँदैनन्। बिहे गरिसकेपछि पनि श्रीमतीलाई पढाउने, श्रीमतीको सपना पुरा गरिदिने श्रीमान कोही हुँदैनन्। यो कुरा बुझ्नु। यस्तो श्रीमतीहरू, यस्तो छोरी मान्छेहरूलाई त जङ्गलमा घाँस काटेकै राम्रो। यस्तो पनि छोरी मान्छे हुन्छन्, यस्तो पनि श्रीमती हुन्छन्। त्यो रश्मि भन्नेलाई जसरी भए पनि सजाय हुनैपर्छ। छोरी मान्छे सफल भइसकेपछि असफलतामा साथ दिने, हात दिने, ढकल्ने मान्छेलाई बिर्सन्छन्, यो स्वाभाविक कुरा हो। बिचरा कति सपनाहरू बुनेर श्रीमतीलाई विदेश पठाए ऋण खोजेर। आज हेर्नु त तिनीहरूको परिवारमा त्यहाँलाई कस्तो बेडमना, कस्तो भयो, के गरी। यस्तो पनि छोरी मान्छे हुन्छन्, यस्तो पनि गर्न हुन्छ। जसरी भए पनि सजाय हुन पर्यो यस्तो मान्छेलाई।
ठास्ने कि रन्डीलाई त म काटेर म टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदै रहेछस्
काट्नलाई कसले जन्माया? मेरो इजवाले जन्माया मलाई। तम काट्नेवाला तमको हो।
त रन्डी? पैसा दे भन्दा पनि पैसा पनि
मान्छेको जिन्दगी के तम्रो त्यो मद्दो मादो त्यो काटल तम्रो हातमा छ। मेरो मम्मीको र मेरो मम्मी बाबाको भगवानको हातमा छ, अरू कसैको हातमा छैन। म आफ्नो जिन्दगी कसैको।
त रन्डी तेरो तँ रन्डी, मेरो पैसा दिँदै, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् त आफ्नो बाटो तता।
सुन्नुभयो त साथीहरू, यो भिडियो चाहिँ विशेष गरी योगेन्द्र भट्ट र रश्मि पनेरुको लागि यो भिडियो विशेष गरी साथीहरू सामु पुगेछ भने उहाँहरूलाई फरवर्ड गरिदिनु होला।
आज म यस्तो विषयमा कुरा गरिरहेको छु जो अहिले सबैले तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। हरेक सामाजिक सञ्जालमा अहिले छाएको, फेसबुक पेजभरि, टिकटक पेजभरि, अब युट्युबभरि पनि आइरहेको छ र इन्स्टाग्राम कता कता सारा आइरहेको छ यिनीहरू दुईजनाको। पहिला म योगेन्द्र भाटलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँले सुनिरहनु भएको छ भने यो भिडियो अहिले म बोलिरहेको छु, यो विशेष गरी तपाईँको लागि हो। अब म पनि नेपाल छँदाखेरि भनौँ न तपाईँ जस्तै थिएँ, तपाईँ जस्तै नै अब अलिक अनभिज्ञ थिएँ। हामी नेपालमा हुँदाखेरि अब जो विदेशमा जान्छन् स्टुडेन्ट बनेर, जो स्टुडेन्ट भिजामा चाहिँ नेपालबाट पलायन हुन्छन् America, Japan, Korea, UK, Australia, Canada, जतिवटा यो देशमा स्टुडेन्ट बनेर जानेहरूको लागि यति दुःख छ। पहिलो कुरा त कलेज युनिभर्सिटी जानै पर्छ, छुटाउनु भएन, अनि पढेर पास गर्नै पर्छ, त्यो त छँदैछ छँदैछ। हेर्नुहोस् है, अब नेपालबाट चाहिँ अब कसैले पैसा हुनेले भनौँ न आधी पर्सेन्ट भनौँ जति छ त्यसको हाफ पर्सेन्ट चाहिँ पैसा तिरेर आएको हुन्छन्। कतिले चाहिँ अब 3 भागको 1 भाग तिरेर 2 भाग चाहिँ उतै कमाउँदै पढ्दै तिर्छु भनेर आएको हुन्छन्। अनि यो विदेशमा चाहिँ अहिले कस्तो छ भनेदेखि नेपालको मात्रै समस्या होइन, सम्पूर्ण देशको मान्छे पढ्नको लागि अलिक यो विकसित राष्ट्रहरूमा अहिले धेरैभन्दा धेरै गएको छन् कि आउनु भएको छ, जानु भएको छ। अनि के छ त भने पहिलेको जस्तो अब मान्छे थोरै होइन, अहिले हरेक ठाउँमा हरेक जग्गामा विकसित राष्ट्रहरूमा चाहिँ मान्छे कोचा कोचा आएको छ कि। अनि काम पाउन एकदम मुस्किल, एकदम मुस्किल। अब पढाइ कता, काम खोज्ने कता, काम पाएर पनि आफ्नो पढाइकोसँग सेड्युल मिलाएर काम 2 घन्टा यता दिनमा, 1-2 घन्टा अर्को ठाउँमा, हप्तामा 4-5 ठाउँ काम गरेर चाहिँ आफ्नो कोठा भाडा, बस टिकट, मोबाइल खर्च, अनि बाँकी रहेको चाहिँ आफ्नो कलेजको खर्च, अनि घरको त कुरै छोडिदिउँ कि। पहिले आफ्नो पढाइ कम्प्लिट नहुन्जेलसम्म चाहिँ हामीले 1 रुपियाँ पनि बचत गर्न सकिँदैन, किनभने विकसित राष्ट्रमा खर्च पनि त्यस्तै हुन्छ, जस्तो कमाएको त्यस्तै हुन्छ। अहिले मैले यहाँ देखिरहेको छु, मेरै आँखाले देखिरहेको छु, नेपाली भाइ बहिनीहरूको बिजोग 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 छ यो विदेशमा। किनभने स्टुडेन्ट भएर आउनु भएको छ, मलाई म्यासेज गर्नुभएको छ कतिले, मैले बाहिरबाट झलक्क हेरेको छु, पुरै गएर हेर्नु भएको छैन, कता लन्डनतिर बसेर दाइ तपाईँ त त्यता हुनुहुन्छ, तपाईँको चिनजानको मान्छे यता हुनुहुन्छ भने मलाई काम खोजेर मिलाइदिनुहोस् न। कतिले अब तपाईँ त अलिक आएको 1-2 वर्ष भइसक्यो न, तपाईँले चिनजानको ठाउँतिर छ कि? अब मैले कहाँबाट खोज्नु, म मात्र एउटा ठाउँमा काममा जान्छु, कामबाट आउँछु। यदि मेरो ठाउँमा छ भनेदेखि मलाई थाहा हुन्छ, मभन्दा अर्को ठाउँ मलाई त होसै हुँदैन, यादै हुँदैन, कसैले भन्दा नि भन्दिनँ। यहाँ जब कसैले यहाँ अर्कालाई लगाइदिन्छु भन्ने हेल्प गर्ने मान्छे कोही पनि हुँदै हुँदैन कि। मेरोमा छ आइज भन्ने मान्छे नै हुँदैन। बरु कसैको छ भने अब अर्को ठाउँमा छ भने म यो बरु यहाँको मलाई बेटर लागेन जब भने म बेटर ठाउँमा जानु खोज्छु कि यस्तो हुन्छ। अरूलाई लगाइदिनु भन्दा बरु मै त्यहाँ गएर काम गर्छु भन्ने हुन्छ, किनभने आफूले गरेको ठाउँमा प्रायः आफूलाई काम ठिक लाग्दैन। त्यसैले स्टुडेन्टहरूलाई त यति गाह्रो छ, यति गाह्रो छ। त्यही कारणले गर्दाखेरि के हुन्छ भनेदेखि अब रश्मी पनेरुको पनि अब भर्खर गएको 2-3 महिनामै योगेन्द्र तपाईँले चाहिँ अब पैसा माग्ने होइन, मेरो पैसा फिर्ता गर, कन्ट्याक्ट भएन। कसरी चाहिँ कन्ट्याक्ट हुनसक्छ? दिन र रात हुन्छ। उहाँ दिन हुँदा अमेरिकामा दिन हुँदाखेरि नेपालमा रात, नेपालमा रात हुँदाखेरि अमेरिकामा उल्टो ठाउँ छ। उल्टो ठाउँमा काम फेरि कहिल्यै सेड्युल मिल्दैन। अब यस्तो ठाउँमा तपाईँले यदि तपाईँको श्रीमतीलाई विश्वास गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो भनेदेखि तपाईँले उहाँलाई यो कुराहरूमा एकदम तपाईँले टेन्सन दिनुपर्ने थिएन होला मेरो विचारमा। तपाईँले भन्नुहुन्छ भर्खर बिहा गरेको 7 महिनामा गएर 3 महिनापछि कटअपै गर्यो, त कटअप गर्ने कुराहरू पनि धेरै कुरा होला नि त, बोलचाल बन्द गर्ने त्यत्तिकै त तपाईँलाई त्यो 4-4 वर्ष माया पिरो गरेको होइन होला नि त, उसको फिलिङ्स आएर बिहा गरेको होला नि त, उसले पनि सपना देखाएको थियो होला। रश्मी पनेरुले चाहिँ बोल्दाखेरि तपाईँलाई धेरै कुरा जोगाएर भन्नुभएको छ, मैले सुने। तर तपाईँले रश्मी पनेरुको बारेमा बोल्दाखेरि जो भएको भन्दा डबल तेबर चौबर तपाईँले भन्नुभएको रहेछ होइन। तपाईँले जुन भन्नुभएको कुराहरू तपाईँले पहिलो भिडियोमा खुलाउनु भएन। जब तपाईँले काट्छु, टुक्रा टुक्रा बनाउँछु, मेरो पैसा अहिले नि दिइहाल भनेको भिडियो भनौँ न, अब भोइस रेकर्ड चाहिँ बाहिरिसकेपछि तपाईँले आफ्नो मिस्टेक, मैले अलिकति मात्रै केही यसरी बोलेको थिएँ, 15-20 मिनटको हाम्रो गफ थियो, त्यतिमा चाहिँ मैले केही शब्द मात्रै बोलेको शब्द चाहिँ काटेर निकाल्यो अनि मलाई के अरे नराम्रो बनाउनु खोज्यो भन्नुभयो। तपाईँले 1 घन्टा गफ गर्नुहोस्, 2-4 दिनै गफ गर्नुहोस्, 1 वर्षै गफ गर्नुहोस्, तर पनि तपाईँले धम्काउन पाउनु हुँदैन। बुझ्नु पऱ्यो नि त, यो बुझ्नु पऱ्यो। विदेश गएको छ, कहाँ नेपाल जस्तो हो त, काका मलाई 5000 देऊ, 2000 देऊ, म तिर्छु ऋण, अह त्यस्तो हुँदैन। धन्न त पाकिस्तानीले अब सापट्टि दिएछ 1000 रुपियाँ। अब सायद तपाईँको बुढी एकदम सुन्दरी राम्री हुनुहुन्छ, अब त पाकिस्तानीलाई पनि अब त्यो मन पर्यो होला नि त तपाईँको बुढी। अब कसको बुढी हो कि होइन कसैलाई केही थाहा हुँदैन, विदेशमा कसलाई चियो चर्चो गर्न सोधखोज गर्नै आँखाले देख्दा राम्रो लाग्यो भने लाग्यो, लागेन भने लागेन, लागेन, सक्यो कुरो। अब राम्रै थिइन्, अब पाकिस्तानी पनि सिङ्गल होला, उसलाई पनि राम्रो कुराको त सबैलाई आँखा लाग्छ। त्यो आँखा लागेर अब उसको पनि मनमा हुन्छ नि त, यति राम्रो केटी अब यो त अब मैले पाएँ हुन्थ्यो भन्ने उसलाई पनि भइरहेको बेलामा केटाहरू अवश्य पनि तपाईँ जोसुकै संसारको जोसुकै केटाहरू अलिक राम्रो केटी देखेपछि जे होस् आँखा जान्छै जान्छ है, आँखा जान्छै जान्छ। अब त्यसमा अब आफूले भर पर्छ, आफूले कस्तो खालको व्यवहार प्रस्तुत गरिन्छ भन्ने कुरा। अब उनीहरू अब उता पढ्न गएको वा अलिक ऊ अगाडि गएको, उसँग अलिअलि पैसा भएको थियो होला, अब एउटै कलेज पनि कलेज थियो कि एउटै के थाहा, अब सँग बस्ने पनि नजिक नजिक थियो कि, अब हुन्छ नि यसरी होला। अब अनि रश्मिलाई आफूलाई पर्दाखेरि चाहिँ आफ्नो नजिकको मान्छे उसलाई देखियो होला नि त, उसलाई देखिसकेपछि चाहिँ उसँग हेल्प माग्दाखेरि उसले पनि हेल्प गरिदियो होला होइन। हेल्प गर्दाखेरि अब पैसा क्यास थिएन होला, फोन ट्रान्सफर गरिदियो, फोनबाट अब त्यो स्टेटमेन्ट देखिन्छ होइन त। अब यो हेल्प गर्दैमा यताउता गर्दैमा त्यो केही हुनेवाला छैन। तर यो कुरामा चाहिँ रश्मिले एउटा कुरा के चाहिँ ढाँटेर भन्नुभएको छ भनेदेखि चाहिँ यो 100% ढाँटेको हो। रश्मि यो कुरा सुन्नुहोस्, तपाईँले के भन्नु भने मैले के अरे एक दिन अगाडि लिएर भोलिपल्ट बिहानै मैले क्यास दिएको भनेर भन्नुभयो। यो कुरा चाहिँ उहाँले 100% गलत बोल्नुभयो कि होइन। अब क्यास दिएपछि त अब आफूले दिएको प्रुफ पनि देखाउनु परेन नि त। मैले मोबाइलबाटै सेन्ड गरेँ भनेर तपाईँले त्यो डिटेल देखाएको भए चाहिँ त्यो हुन्छ नि मोबाइलमा सबै कुरा तपाईँले पठाएको नपठाएको आएको सबै हुन्छ होइन, स्टेटमेन्ट हुन्छ, त्यो देखाएको भए चाहिँ तपाईँ एकदम 100% राइट हुनुहुन्थ्यो होइन। तपाईँले यहाँ गलत बोल्नुभयो आफू बच्नको लागि, तपाईँको पनि केही कुराहरू मिस्टेकै भएरै यो अलिकति दायाँबायाँ कुराहरू फाटिँदै गएको हो कि। अब अहिले आएर एकअर्कालाई मार्छु काट्छु डिभोर्स गर्छु पैसा लिन्छु भन्नेसम्म भएको हो कि। तपाईँमा पनि धेरै खराबी त के भनौँ, गल्तीहरू छन् होला, गल्ती सुधारिएन होला, एकअर्कालाई बुझिएन होला। एउटा तपाईँहरू यसो हेर्दाखेरि सानै सानै उमेरको हुनुहुन्छ, हेर्दाखेरि अलिकति छिपेको दिमागको नभएको पनि लाग्छ मलाई यो कुरामा चाहिँ। अनि के अरे योगेन्द्रलाई म भन्न चाहन्छु कि विदेश सोचेको जस्तो सजिलो छैन के। हामी फोटोमा देख्छौँ, भिडियोमा देख्छौँ, नाचिरहेको, हाँसिरहेको, घुमिरहेको, खाइरहेको। महिनामा एक दिन, महिनामा एक दुई दिन अफ हुन्छ, त्यो टाइममा कसरी हुन्छ म्यानेज गरेर आफ्नो मनको इच्छाहरू घुम्ने हो कि होइन, मिठो खाने हो कि, त्यो कुराहरू हामी जाँदाखेरि चाहिँ खुसीले फोटो गर्छौँ, भिडियो गर्छौँ, त्यही कुरा चाहिँ हामी सामाजिक सञ्जालमा राख्छौँ। अनि तपाईँहरू नेपालमा बस्नुहुनेले के देख्नुहुन्छ भनेदेखि आम्मा उहाँ त मोज रहेछ, मस्ती रहेछ, पैसा कमाएर छ, उडाएको रहेछ, घुम्न गएको रहेछ, यस्तो सोचिन्छ क्या हामी नेपालमा बसेको मान्छेहरूले चाहिँ विदेशमा बसेको मान्छेहरूको फोटो र भिडियो मात्रै हेर्दाखेरि। सायद योगेन्द्रजी तपाईँले पनि यस्तै सोच्नुभयो होला आफ्नो श्रीमतीबारे, किनभने टिकटकमा हाँसेर नाचेरै भिडियोहरू लगाइरहेको हुन्छ। धेरैभन्दा धेरै मान्छेले चाहिँ हाँसेर नाचेर खाएको मात्रै भिडियो लगाएको हुन्छ कि कोही मान्छेले पनि अब तपाईँ जस्तो मान्छेहरू एकदम कमै हुन्छ जो एकदम पीडित, आफूले आफूलाई पीडित देख्नुहुन्छ अनि अरूले गल्ती गरेको देख्नुहुन्छ, कतैबाट नभइसकेपछि, आफ्नो जित नभइसकेपछि चाहिँ अब म पनि सकिएँ, अब जसले मलाई सकायो म त्यसलाई पनि सकाउँछु भनाइसकेपछि चाहिँ मिडियामा फ्याट्ट बोल्ने हो, कुरा सकाउने हो, वारको वार पारको पार।
अब मिडियामा यसरी आइसकेपछि यदि तपाईँले मिडियामा नआइकन तपाईँले पनि बुझेको भए मेरो श्रीमती भर्खर अमेरिका जस्तो ठाउँमा गएको छ, त्यहाँ धेरै च्यालेन्जिङहरू छ, उसले धेरै कुराहरू फेस गर्नुपर्छ, मैले चाहिँ यतिखेर धैर्य गर्नुपर्छ, मैले चाहिँ उसलाई केही सम्झाउनुपर्छ भनेर चाहिँ तपाईँले लाग्नु भएको भए, तपाईँले माया देखाउनु भएको भए सायद अहिले तपाईँहरूको डिभोर्ससम्म आउने कुरा हुँदैन थियो होला, होइन? तपाईँले पनि माया गरेर बिहा गरेको, उहाँले पनि तपाईँलाई माया गरेर बिहा गरेको मलाई लाग्छ। तपाईँहरूको दुइटैको कुरा सुन्दाखेरि दुईजनामा माया पिरती थियो। तर रश्मिले एउटा कुरा खोलेको छैन कि तपाईँले भन्नुभएको छ मेरो 4 वर्ष लभ परेर रश्मिसँग बिहा भएर यस्तो यस्तो भयो, तर रश्मिले चाहिँ हाम्रो लभ पर्यो यस्तो उस्तो भयो भनेर लभ परेर बिहा गऱ्यो, हामी यसरी आयौँ भनेर उहाँले सुरुदेखि डिटेल भन्नुभएको छैन। यो कुरामा चाहिँ मलाई के लाग्छ भने रश्मिको पनि आफ्नो स्वार्थ न, अब 4 वर्षसँग लभ पर्ने, त्यहाँपछि अब यसले पैसा हालिदिन्छ अनि म जान्छु, वा यसले आधी पैसा हाल्छ, हामी पुरै पैसा हाल्न सक्दैनौँ, यसले आधी पैसा हाल्छ योगेन्द्रले, म आधी पैसा हाल्छु, अनि म यो अमेरिका पहिले जान्छु, अमेरिका गएपछि अब म मेरो लाइफ बनाउँछु, त्यसलाई छोडिदिन्छु भन्ने एउटा तपाईँको टार्गेट थियो कि होइन? तपाईँले पहिलेको कुरा हाम्रो साँच्चीकै लभ परेको थियो, म साँच्चीकै मन पराउँथेँ, उसले मलाई यस्तो यस्तो गरेर मात्र मैले उसलाई छोड्ने बाध्य भएँ, यस्तो कुराहरू तपाईँबाट आएन क्या यो कुराहरू, होइन? त्यो कारणले चाहिँ तपाईँमा पनि केही खोटहरू देखिएको छ तपाईँको बोलीबाट, तपाईँको भिडियोबाट। तर योगेन्द्रले चाहिँ सुरुदेखिको भन्नुभएको छ कि सुरु यस्तो यस्तो भयो, उस्तो भयो, यस्तो यस्तो भयो भनेर। योगेन्द्रले पनि आधीभन्दा कुरा लुकाएरै बोलेको छ, तर माया र पिरतीको कुरा निकालेर जे होस् तपाईँलाई चाहिँ उहाँले माया गर्नु हुँदो रहेछ भन्ने कुरा उहाँले प्रस्ट्याउनु पनि भएको छ। तर बिचमा आएर उहाँले मलाई टुक्रा टुक्रा पार्छु, काट्छु, मेरो पैसा ले, फिर्काउनुले यो कुरा बाध्य बनाउने पनि रश्मि तपाईँले पनि यो उसलाई बाध्य बनाएको जस्तो लाग्छ है मलाई। यो कुरा एकदम दुईजनाको कुरा हामीलाई भन्दा तपाईँलाई र योगेन्द्र दुईजनालाई एकदम प्रष्टै थाहा छ। सकेसम्म यो कुरालाई क्लोज गरौँ। अबदेखि तपाईँले फेसबुक टिकटकमा कहीँ नबोलिकन तपाईँले उहाँलाई फोनमा पस्ट्याएर के चाहिन्छ उहाँलाई दिएर वा तपाईँलाई के चाहिन्छ उहाँबाट मागेर पाएर तपाईँहरू कुरा क्लोज गरिदिनु होला। सामाजिक सञ्जालमा तपाईँहरू दुईजनाको गल्तीले गरेर तपाईँको आमा बाउ मात्रै छैन त्यसमा, दाजुभाइ, दिदीबहिनी, काका, मामा, फुपू सबैको बेइज्जत भइसकेको छ, सबैको अब बाँकी नै केही छैन। अब यस्तै कुरो लम्बिँदै जाने हो भने दुईटा फ्यामिलीमा एकतिर न एकतिर कुनै दुर्घटना हुन सक्छ। त्यसैले दुईजनाले यो कुरालाई च्याप्टरलाई क्लोज गर्नको लागि फेसबुकमा टिकटकमा आएर यसरी एक अर्काको भण्डाफोर गर्नुभन्दा अब योगेन्द्रको कुनै गल्ती पाटो म काट्छु मार्छु भनेको कुरा तपाईँहरूको टिमबाट सायद निक्ल्यो, यो निकालिदियो, त्यो योगेन्द्रको गल्ती भयो नि त। अब तपाईँको पनि कति गल्तीहरू छन् होला, अब कति त्यो कुराहरू पनि अब यताको टिमले खोत्ताली खोत्ताली साइबर लाएर हुन्छ कि IT इन्जिनियरहरू लाएर हुन्छ कि कसरी लाएर हुन्छ, ह्याकरहरू ल्याएर हुन्छ कि तपाईँको त सबै खोताल खाताल गर्छन्, एक अर्काको सबै भत्ता महँगो नाङ्गो बनाउँछन्, यस्तै अर्काको खेदै खन्ने हो भनेदेखि। अनि दुईजना सकेर दुईजना मर्ने झुन्डिने, अनि यस्तो अवस्थाले त दुईटाको फ्यामिली चाहिँ सकिने अवस्था हुन्छ। प्लिज तपाईँहरू अब यो कुरालाई अगाडि बढाउन नदिकन, मेरो सल्लाह अनुसार चाहिँ अगाडि बढाउन नदिकन रश्मिजी तपाईँले पनि फोनमा कुरा गरेर हुन्छ, वाट्सएपमा कुरा गरेर हुन्छ कि मैले सबै तपाईँले खोलेको छु तर उहाँले कन्ट्याक्ट गरेको छैन भन्नुभएको छ। यदि कन्ट्याक्ट उहाँले के अरे कन्ट्याक्ट तपाईँले सबै खोलेको भए उहाँले फोनमा कुरा गरेर कुरा सल्टिन्थ्यो होला सायद, होइन? अनि अब अहिले खोल्नु भएको होला, होइन? अनि तपाईँले अहिले देखाउन चाहनुहुन्छ मैले कुनैबाट पनि बन्द गरेको छैन। अब उहाँले अब त्यो हरेक कोसिस गर्दाखेरि चाहिँ डिप्रेसन भन्ने कुरा आयो, अब चेक गरेको छैन होला, सायद डिप्रेसन पनि जान सक्छ, होइन? आफूले मन पराएको स्वास्नीलाई अनि अर्कोले यसरी लगेको पाकिस्तानीसँग गयो, फोटो भिडियो यताउता आइसकेपछि त को चाहिँ पागल हुँदैन हौ।
होइन? आफूले त्यत्रो मन पराएर बिहा गरेको, आफ्नो जीवनसाथी बुढेसकालको साथी बनाउन खोजेको मान्छे त्यसरी जाँदाखेरि, त्यही पनि ठाउँमा पुगेपछि अमेरिका जस्तो ठाउँ, अब चाहिँ मलाई लान्छ मेरो श्रीमतीले, मलाई यस्तो हुन्छ, अब चाहिँ हाम्रो सपना साकार हुन्छ भन्ने अवस्थामा त्यस्तो सुन्दा मान्छे साँच्चीको पागल पनि हुन्छ। यदि तपाईँ नगइकन तपाईँको श्रीमान गएको भए अनि तपाईँलाई घरमा राखेको भए, श्रीमानले फेरि अर्कै देशको केटीसँग त्यस्तै तपाईँले को जस्तो काण्ड अब तपाईँले नगरे पनि होइन, त्यस्तै हल्ला तपाईँले सुनेको, नेपालमा बसेर तपाईँको बुढाको सुनेको भए तपाईँ त पागलै हुन्थ्यो नि, होइन? त्यस्तै हो। त्यसैले अब उहाँ बोलाउन मात्रै नसकेर यहाँ आएर के अरे फेसबुकमा, फेसबुक भन्ने छु, हरेक सामाजिक सञ्जालमा आएर उहाँले बोल्न बाध्य भएको हो। यो कुरा चाहिँ चाँडोभन्दा चाँडो बन्द गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गरेर कसलाई के पुगेन, कसलाई के पुग्यो, कि छुट्टिनुहोस् कि मिल्नुहोस्, होइन? अब मिल्यो भने त अब मलाई लाग्छ अब राम्रै हो, तर समाजले तपाईँहरूलाई कुन कसरी हेर्छन् भन्ने कुरा अब त्यो तपाईँहरूमै भर पर्छ है साथीहरू। म चाहिँ यति भन्न आएको, दुवैजनाको गल्ती छ, दुवैजनाले आफ्नो कमजोरी लुकाउनु हुँदैछ त अब यहाँ देखाएर पनि फाइदा केही छैन। हामी जस्तो मान्छेले यसो सुन्ने कुरा काट्ने मात्रै हो। हाम्रो लागि त अब यस्तै अर्काको के भइरहेछ, अर्का आफ्नो पो नरमाइलो लाग्छ, अर्काको त रमाइलै लाग्छ हामीलाई सुन्नलाई। यदि अझै नेपाली जनताहरूलाई रमाइलो दिन चाहनुहुन्छ भने ठिक छ, अझै तपाईँ पनि के अरे योगेन्द्रले नि हाल्दै जानुहोस्, रश्मिले नि हाल्दै जानुहोस्, हामी सुन्दै जान्छौँ, हामी कुरा काटिरहेको छौँ। कुरा नकाटिकन खाना पच्दैन भन्ने पहिलेको चलन थियो। आजकल साँच्चै नै कुरा नकाटिकन खानै पच्दैन, किनभने खाना खान पहिले मोबाइल हेर्नुपर्छ। मोबाइल हेर्दै जाँदा खाना खाँदै मोबाइल हेर्दै गर्दाखेरि यस्तै यस्तै भिडियोहरू चाहिँ भाइरल भएको अगाडि आउँछ। अब यसमा नबोलिकन बस्न सकिँदैन हामी पनि। हेर्नुहोस्, अब बोल्न नसक्नेहरू चुपचाप हेर्ने हो, त्यही कमेन्ट गर्ने हो, लाइक गर्ने, आफ्नो थट यसो लेख्ने हो, नभए त्यत्तिकै यसो गर्ने मात्रै हो। त्यसैले तपाईँहरू सबैको मनोरञ्जनको पात्र नबन्नुहोस् भन्ने कुरा चाहिँ मेरो सरसल्लाह छ। अब आउने दिनहरू चाहिँ तपाईँहरूको एकदम राम्रो बितोस् भन्दै म यो मेरो लागि अन्तिम भिडियो बनोस्। फेरि तपाईँहरूले हाल्नुभयो भने यसरी नै यसरी नै यसरी हाल्नुभयो भन्छ नि, हामीले त हाल्ने त बाध्य नै भइहाल्छ। जय होस् दुईजनाको।